अस्ति थोरै विद्यार्थी साथीहरूसँग यहाँ भेटघाट भएको थियो, तर त्यो आकस्मिक रूपमा मैले माथि जाँदै गर्दा फर्किँदाखेरि हामी भेटघाट गरौँला पनि भनेको थिएँ।
दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सांसद जनार्दन शर्मा धरान माओवादी केन्द्रले आयोजना गरेको भेटघाट कार्यक्रममा सहभागी हुँदै स्वास्थ्य, शिक्षा, रोजगारमा माओवादीले आवश्यक पहल नलिँदा आफ्नै वर्गका जनताहरू आफूसँग रिसाएको बताए।
प्रदेशको अध्यक्ष हामी सँगै गएका थियौँ र यो कार्यक्रमको आयोजना आज तपाईँहरूले गर्नुभयो, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। काप्लेजुङको
तसर्थ विगतमा गरिएको कमजोरीलाई सच्याउन पार्टीले संकल्प लिएको उनले बताएका छन्।
फक्तालुङ गाउँपालिकाको सम्मेलनमा त्यहाँ साथीहरूले आमन्त्रण गर्नुभएको थियो।
पार्टीभित्र र जनता समाजमा सुशासन स्थापना गर्ने, उत्पादन र आर्थिकसँग जनताको जीवन जोडिएका एजेन्डाहरूको अध्ययन, खोज, अनुसन्धान गर्ने, स्वास्थ्य क्षेत्रको सुधार गरेर जनताको सहज उपलब्ध गराउने, शिक्षालाई सुधार गरेर जान सक्ने योजनाहरू बनाउने जस्ता एजेन्डा रहेको उनले बताए।
त्यहाँ गएको सम्मेलन भव्य रूपमा सफल भयो। धेरै मान्छेहरू त्यहाँ प्रवेश पनि गर्नुभयो, महत्त्वपूर्ण मान्छेहरू। कार्यक्रम पनि राम्रो सम्पन्न भयो। अनि त्यहाँ पुगेको बेला पाथिभरासम्म पुग्नुपर्छ भन्ने पनि साथीहरूको माग थियो, हाम्रो पनि इच्छा थियो, हामी त्यहाँ पनि पुग्यौँ। पाथिभराको ट्याबुलोको दर्शन हामीले गर्ने अवसर पायौँ। अनि पाथरमा पनि विद्यार्थी साथीहरूलाई बधाई शुभकामना कार्यक्रम थियो, त्यसमा सहभागी भयौँ। ताप्लेजुङको जिल्ला कमिटीको बैठक थियो, त्यसमा सहभागी हुने अवसर मिल्यो। तर आज यहाँ फेरि भेटघाट कार्यक्रम भइरहेको छ र यो क्रममा पार्टी निर्माणका सन्दर्भमा सबैतिर एउटा सरगर्मी, एउटा उत्साह, सक्रियता, पार्टीप्रतिको आकर्षण बढिरहेको पाइन्छ। यो महत्त्वपूर्ण कुरा हो, हाम्रो लागि खुसीको कुरा हो। यसको पृष्ठभूमिमा म के कुरा के राख्न चाहन्छु भने पार्टी निर्माणको बारेमा पार्टीभित्र हामीले लामो छलफल बहस गर्यौँ। पदाधिकारी बैठकबाट हामीले बहस सुरु गर्यौँ। खुला खुला छलफल गरौँ भनेर त्यहाँ छलफल भयो। स्थायी समितिमा आएर छलफल बहसहरू भयो। अनि हामीले त्यसैभरि परामर्श बैठक भनेर फेरि प्रदेश स्तरमा पनि भए र सबैको सार संश्लेषण के रह्यो भन्दा यथास्थितिमा पार्टी चल्दैन, यथास्थितिमा पार्टी हुँदैन। पार्टीका एजेन्डा मुद्दाहरूलाई पार्टीले ओनरसिप लिनुपर्छ, सम्बोधन गर्नुपर्छ, छलफल बहसमा उठेका मुद्दाहरूमा अब पार्टी केन्द्रित भएर जानुपर्छ भन्ने आम छलफलमा सहभागी साथीहरूको मुख्य कुरा थियो। त्यसपछि हामी केन्द्रीय समितिको बैठक बस्यौँ र केन्द्रीय समितिको बैठकमा प्रस्तुत भएका एजेन्डा, त्यहाँ प्रस्तुत भएको प्रस्ताव र परामर्श बैठकमा भएका छलफल र पदाधिकारी र स्थायी समितिमा राखेका एजेन्डा र छलफलहरूको संश्लेषणको रूपमा नै केन्द्रीय समितिको बैठक सम्पन्न भयो। केन्द्रीय समिति बैठकले पार्टी निर्माणको बारे अलिकति थोरै सिफ्ट गरेर जानुपर्छ भन्ने एउटा मान्यतालाई आत्मसात गरेर हामीले कार्यक्रमको मोडालिटीलाई अलिकति चेन्ज गरेर जाने निर्णय गर्यौं र कार्यक्रमलाई हामीले दुईटा भागमा बाँडेका थियौँ। केन्द्रीय समितिको निर्णयको मुख्य कुरा के हो भने अहिले दुई भागमा हामीले दुई चरणमा कार्यक्रम तयार गरेका छौँ। पहिलो चरणको कार्यक्रम संगठन निर्माण र जनपरिचालन, जनतासँग हामी जोडिएर जाने असारसम्मको एउटा अभियान र असारपछि मङ्सिरसम्मको विचार निर्माणको एउटा चरण महाधिवेशनसम्म पुग्ने भनेर दुई भागमा बाँडिएको छ र हामीले दुई भागको दुई चरणको कार्यक्रम केन्द्रीय समितिले पारित गरेको छ। हामी अहिले पहिलो चरणको कार्यक्रम गर्दैछौँ। मधेस तराई मधेस जागरण अभियान सुरु भएर त्यो हिजो अस्तिसम्म चितवनमा अहिले पुगेको छ। चितवन फेरि केही दिन स्थगित भएको छ 15 गतेको कार्यक्रमको लागि पनि। त्यसपछि फेरि त्यो सुचारू हुँदै कञ्चनपुरसम्म, महेन्द्रनगरसम्म, कञ्चनपुरसम्म, गड्डाचौकीसम्म पुग्नेछ र त्यसमा जनताको एउटा चासो, चिन्ता, आकर्षण, जिज्ञासा हामीले पाएका छौँ र सहभागिता राम्रो पनि भइरहेको छ, प्रवेश पनि राम्रो भइरहेको छ र विभिन्न स्थानीय तहका सम्मेलन सम्पन्न गर्ने काम र संगठनलाई सुदृढ गर्ने काम पनि भइरहेका छन्। यी केन्द्रीय समितिको निर्णयपछि एउटा पार्टी निर्माणको एउटा प्रक्रियामा हामी अगाडि बढेका छौँ। अब अध्यक्ष कमरेडले केन्द्रीय समिति बैठक र त्योभन्दा पहिला छलफल र बहसहरू व्यापक हुँदै जाँदा विभिन्न विभिन्न भ्रमहरू, विभिन्न आशंका, अविश्वास, भ्रमहरूको सिर्जना गर्ने, फैलाउने काम पनि भइरहेको थियो। र केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष कमरेडले के संश्लेषण गर्नुभयो भने यी सबै छलफल बहस, पदाधिकारीदेखि परामर्श बैठकसम्मका छलफल बहसले पार्टी निर्माणको लागि महत्त्वपूर्ण योगदान गरेको छ है र यी एजेन्डाहरूले महत्त्वपूर्ण योगदान गरेका छन् भनेर संश्लेषण गरिसकेपछि पार्टीलाई एउटा नयाँ ढङ्गले एकताबद्ध गरेर लैजानुपर्छ भन्ने मान्यतामा अहिले पार्टी एउटा एकताबद्ध भएर एउटा स्पिडमा गइरहेको छ।
त्यसपछि यो परिस्थितिमा पार्टी निर्माण गर्नका लागि यथास्थितिमा पार्टी चल्दैन भन्दा हामीले केही एजेन्डाहरू त गर्यौं। हामीले जातीय क्षेत्रीय मोर्चाहरू पहिचानका कुराहरूलाई फेरि नयाँ ढङ्गले त्यसलाई पुनर्जागृत गर्दै पुनर्संगठित गर्दै अगाडि लैजाने निर्णयहरू पनि भए र हुलाकी मार्ग र मध्य पहाडीको अभियान चलाउने खालका निर्णयहरू पनि भए र जनतासँग गएर माओवादीले आफूलाई रूपान्तरण गर्ने, नेतृत्व टिमले नै रूपान्तरण हुनुपर्ने, नेतृत्व टिम रूपान्तरण भएर मात्रै यो पार्टी बनाउन सकिन्छ, अन्यथा सकिँदैन। त्यसकारण यो बीचमा हामीले कमी कमजोरी जे भएका छन् त्यसलाई सच्याउनको लागि हाम्रो वर्ग हामीबाट जसरी रिसाएको छ, नाखुस छ, त्योसँगको सहकार्यलाई वृद्धि गर्ने, तिनका एजेन्डाहरूमा हामीले काम गर्ने र फर्किएर हामीले हिजो अलिकति छोडेको अलि सहरतिर अलि अन्य सरकारमै मात्रै अल्झिएर यी एजेन्डाहरूलाई छोडेको जस्तो जो अवस्था थियो त्यसबाट हामी फेरि ती एजेन्डाहरूलाई नयाँ ढङ्गले लिने, पुनर्जागृत गर्ने, पुनर्स्थापित गर्ने, जनतासँग सम्बन्धलाई वृद्धि गर्ने र जनताका कुरा सुन्ने र जनताको घर दैलोमा गएर खाएर बसेर आफूलाई पनि रूपान्तरण गर्ने र वास्तवमा समस्या के हो, समाधान कसरी गर्ने भन्ने बारेमा जानुपर्छ भन्ने एउटा मूल स्पिरिटमा अहिले यो पार्टीका विभिन्न कार्यक्रम हामी चलाइरहेका छौँ। नम्बर एक कुरा यो हो। अब जनता अलिकति रिसाएको कुरा के थियो भन्दाखेरि हामीले जनयुद्धको एउटा अवधि, जनयुद्धपछि संविधान निर्माणको अर्को अवधि, संविधान निर्माणपछि फेरि सरकार निर्माण अथवा त्यसपछिका दुईटा त्यस दोस्रो अवधिको अहिले बीच भागमा तेस्रो वर्ष जस्तोमा हामी अहिले छौँ, बीच बीचमा हामी छौँ। यो अवधिमा हामीलाई माओवादीलाई जनताले हेरिरहेको थियो, जनयुद्धकालमा पनि हामीलाई हेरिरहेको थियो र त्यहाँ हामीले एउटा त्याग बलिदान गरेका थियौँ र हाम्रो कुनै स्वार्थ थिएन, स्वार्थभन्दा बाहिरबाट हामीले गरिरहेको हुँदाखेरि आम जनताको उत्पीडित वर्ग सबैले समर्थन गरेको थियो र तल्लो वर्गबाट होइन नेतृत्व निर्माणको प्रक्रिया पनि सुरु भएको थियो, भर्तीको कुरा पनि सुरु भएको थियो। स्वार्थविहीन एउटा लडाईँ राष्ट्रको लागि, देशको लागि, वर्गको लागि भनेर हामीले गरेका थियौँ। त्यसमा जनताको आधारभूत वर्ग र जनताको समर्थन थियो, लहर थियो। हामी शान्ति प्रक्रियामा आयौँ, संविधान निर्माण गर्ने क्रमसम्म आइपुग्दा र सामन्तवादको अन्त गर्ने, गणतन्त्र घोषणा गर्ने क्रमसम्म आइपुग्दाखेरि जनताले संविधानमा हाम्रो अधिकार आउँछ कि आउँदैन, संविधान निर्माण संविधान घोषणासम्म आइपुग्दा भनेर हेरिरहेका थिए हामीलाई। हामीले कहिले सडकको सङ्घर्ष त कहिले हामी के अरे सदनको सङ्घर्षमा हामी होमेका थियौँ। त्यो सङ्घर्षलाई हेरेर हाम्रो एजेन्डा, हाम्रो अधिकार आउँछ होला भनेर जनताले हामीलाई हेरिरहेको थियो र हामीले ती कुराहरूलाई संविधानमा लेख्न पनि सफल भयौँ, लेखेका पनि छौँ। मौलिक अधिकारका दृष्टिकोणले, जातीय अधिकारका दृष्टिकोणले, लिङ्गीय अधिकारका दृष्टिकोणले, होइन उत्पीडित वर्ग क्षेत्रका अधिकारका दृष्टिकोणले, तमाम दृष्टिकोणले हामीले ती अधिकारहरूलाई संविधानमा उल्लेख गर्यौँ। अब त्यसो गरिसकेपछि जनताले हामीलाई कसरी हेरिरहेको छ, अब यिनले काम गर्छ कि गर्दैन, हाम्रा समस्या समाधान गर्छ कि गर्दैन त, हाम्रा मुद्दाहरूमा यो त्यसरी अगाडि बढ्छ कि बढ्दैन भने हामीलाई हेरिराखेको थियो। सरकारमा हामी पनि हाराहारीमा छौँ, बराबर नभए पनि अरू पार्टीको सँगसँगै छौँ हामी, अलिकति अलिकति थोरै कम मात्रै छैनौँ, बाँकी हामी हाराहारीमै छौँ। त्यति बेला हामीलाई जनताले हेरिराखेको थियो, हाम्रो मुद्दा यिनले के गर्छ भनेर हेरिराखेको थियो। त्यहाँनिर चाहिँ हामी अलिकति पास हुन सकेनौँ जस्तो लाग्छ मलाई। त्यहाँनिर हामी पास भएनौँ, किन जनताको कुरा मूलभूत रूपमा तिनवटा कुराहरूमा जनताको आशा र विश्वास हो हामीप्रति, मतलब आशा गरेका थिए, स्वास्थ्य, शिक्षा, रोजगार। यो क्षेत्रमा माओवादीले के गर्छ, पूर्वाधारको क्षेत्रमा विकास निर्माणमा हामीले धेरै कुरा गरेका छौँ, त्यो अहिले म भनौँला, के गर्छ भनेर हेरिराखेका थिए। त्यो कुरालाई अलिक बढी हामीले फोकस गरेर ध्यान दिएर हामी जान नसकेको अवस्थाबाट जनता त्यो वर्ग हामीसँग रिसायो। सहज रूपमा उपचार पाउने अवस्था सिर्जना गरेर निःशुल्क उपचार हुने सिर्जना गर्छै गर्दैन भन्ने थियो, त्यो हामीले सकेनौँ। सार्वजनिक शिक्षालाई एउटा गुणस्तरीय शिक्षामा बदलेर एउटा गरिबभन्दा गरिबको बच्चाले त्यहाँ राम्रो शिक्षा पाएर ऊ योग्य एउटा नागरिक बन्ने वातावरण बन्छ कि बन्दैन, त्यो कुरामा हामीले सुधार गर्न सकेनौँ। र रोजगारी प्रचुर सम्भावना भएको देशमा रोजगारी सृष्टि गरेर युवाहरूलाई भित्री रोजगारी दिन सक्ने कुराहरूमा पनि हामीले सकेनौँ। त्यसैले यी तिनवटा कारण जो जनताका सँग प्रत्यक्ष सरोकार गर्छ, जनजीविकासँग सम्बन्धित विषय, यो विषयमा जनताले चाहे जस्तो प्रयत्न त हामीले गर्यौँ, तर पनि नहुँदाखेरि जनता हामीसित रिसाएको अवस्था हो। यो हामीसित मात्र होइन, अरू सरकारमा हुने सबै पार्टीसँग रिसाएको अवस्था छ जनता अहिले। फ्रस्ट्रेसन त्यहाँबाट हो, खै त भन्ने छ। बाटो त बनेको छ, यही तमोर कोरिडोरमा माथिसम्म झन्डै बोर्डरको नजिकसम्म म पुगेर आएँ। अर्को के अरे किमाथाङका कोरिडोर, अर्को कोरिडोर भनौँ न, यो उता कोशी मार्ग उहाँसम्म खोलेको छ, अगाडि बढेको छ, हैन? हाइवे छन्, मदन भण्डारी यहीँ, मध्य पहाडी यहीँ नजिकै, अर्को यहीँ नजिकै, कनेक्टिभिटीमा प्रगति भएको छ, त्यो नभएको होइन। विद्युतीकरणमा प्रगति भएको छ, खानेपानी धरानमा प्रगति भएको छ भन्नु भएन, खानेपानीमा देशभरि प्रगति भएको छ, धरानको समस्या अलि होला है, लगायतका कुरा। अरू मानव सूचाङ्कमा पनि प्रगति भएको छ। तर ती सबै कुरा भन्दा जनताले आफ्नो खास समस्या, उपचार, शिक्षा, रोजगार, तीनटा कुरालाई प्राथमिकता राखेको छ जनताले। त्यो कुरामा हामीले भने जस्तो प्रगति गर्न नसक्दा जनता रिसाएको अवस्था हो। हामीले आफ्नो मूल्याङ्कन गर्दा यो कुरा हामीले गरेका छौँ। र यसका पछाडिका केही कारणहरू छन्। यसका पछाडिका कारणहरूमध्ये माओवादी पार्टी सहर पसिसकेपछि हामी सहर केन्द्रित भयौँ। यो पनि एउटा सहरै हो र नेताहरू यहाँ बस्नुहुन्छ होला पक्कै पनि, तर अलि पल्तिर गाउँमा त बस्दैन। सहर सहरतिर, साना सहर ठुला सहरमा हामी केन्द्रित हुँदाखेरि जनताको जीवनका दैनिक समस्यासँग माओवादी पार्टी गाँसिएको। आज एकजना हाम्रो पूर्व कार्यकर्ता हुनुहुन्छ, उहाँ भेटिनु भएको थियो बाटोमा, उहाँले एउटा यस्तो राम्रो विश्लेषण सुनाउनु भयो, मैले उहाँलाई धन्यवाद पनि दिएर आएँ। हामी जनताको जीवनसँग, उनको कष्टसँग, उनको समस्यासँग माओवादी पार्टी गाँसिएन। उपरी संरचना जस्तो माओवादी पार्टी त छ, संगठन त छ, तर आफै आफ मात्रै हामी नै मात्रै जनताको जीवनसँग जोडिएर जनताको जीवनलाई बदल्ने प्रयत्न गरेको हामीलाई देखेन, जनताले देखेन। नदेखिसकेपछि हामीलाई के भन्यो भन्दाखेरि, ए यिनी पनि त उस्तै रहेछन् त, फेरि त यिनी पनि उस्तै रहेछन् त, के फरक, हामीलाई पनि पुरानो पार्टी भन्न थाले। हामी त पुरानो पार्टी त होइन है, स्थापना हिसाबले 6 साल पार्टी, तर क्रान्तिको जनयुद्ध गरेको पार्टी थियो यो त, यिनी पनि उस्तै हुन् कि भने यी पुरानै नेता पुरानै पार्टी भने जस्तो मूल्याङ्कन हाम्रो हुन थाल्यो हाम्रा कमजोरीका कारणले। ती कमजोरीहरूलाई सच्याउने अहिलेको पार्टी केन्द्रको संकल्प हो। ती पार्टीभित्र र जनतामा समाजमा सुशासन स्थापना गर्ने अहिलेको एजेन्डा हो। उत्पादन र सँग आर्थिक जनताको जीवनसँग जोडिएका एजेन्डाहरू खोज्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यसमा जनतालाई मद्दत गर्ने अहिलेको एजेन्डा हो। स्वास्थ्य क्षेत्रको सुधार गरेर जनतालाई सहज उपलब्धता गराउने अहिलेको एजेन्डा हो। शिक्षालाई सुधार गरेर हामी कसरी जान सक्छौँ त्यतातिरबाट सोचेर योजना बनाउने अहिलेको एजेन्डा हो। यी जनताका एजेन्डा, यी जनताका एजेन्डासँग आज ग्रामीण क्षेत्रको अवस्था कस्तो छ त भन्दा ग्रामीण क्षेत्रको अवस्था कतिपय ठाउँमा श्रीमानहरू काम श्रम नगर्ने, यसो खानपिन गरेर दिनभरि कि तास खेल्ने कि गेम खेल्ने, त्यो एउटा महिलाले भन्नुभयो यस्तो छ गाउँमा भनेर। अब श्रीमतीले त्यहाँको श्रीमती छोरी मान्छेले त्यो घर चलाउने कसरी भन्ने प्रश्न खडा भएपछि आज सानो बच्चा 2-4 वर्षका बच्चा छोडेर कुवेतमा साउदीमा गएर महिलाहरूको त्यहाँ श्रम गर्न जाँदाखेरि परिवार घर विघटन भएको अवस्था छ। सानसाना बच्चा बच्ची समस्यामा परेका छन्, किनभने तिनको भविष्य, हाम्रा भोलिका भविष्य ती भोलिका त तिनै हुन्, तर तिनको आज तिनको बनाउन गएको आमाले झन् बिगारेर गयो भन्नुभयो क्या उहाँले। त्यो स्वाभाविक कुरा हो। अब घर कसरी चल्छ त भन्दा सङ्कट आयो, आर्थिक सङ्कट आयो, रोजगारी हुन सकेन। ती महिलालाई हामीले यहीँ 20-30 हजारको रोजगारी दिन सकेको भए तिनी जाने थिएन त्यहाँ, त्यो घर चल्थ्यो। यो खालको गाउँमा अब एउटा समाजको परिवारको विघटन जस्तो अवस्था सिर्जना भएको छ ग्रामीण क्षेत्रमा। सहरी क्षेत्रमा त्यो भिन्न रूपले छ। यतातिर हाम्रो ध्यान पुग्नुपर्छ र यो रिपोर्टिङ हुन्छ कि हुँदैन पार्टीमा भनेर मलाई सोध्नु, यस्तो रिपोर्टिङ पार्टीले हुन्छ कि हुँदैन, पार्टीले गर्छ कि गर्दैन, सुन्छै सुन्दैन भन्नु। हामी त्यही अभियान सुन्दै हिँडेका छौँ त भने है, प्रयास पनि गरेका छौँ। तर ग्राउन्ड रियालिटीमा तथ्य के छ? जनताको जीवन बदल्ने कुरामा माओवादी त लाग्नु पर्यो। हामीले क्रान्ति गर्यौँ, त्याग गर्यौँ, बलिदान गर्यौँ, अध्यक्ष कमरेड प्रचण्डको महान जनयुद्ध हामीले गर्यौँ, संविधान निर्माण गर्यौँ। त्यो ऐतिहासिक उपलब्धि त ऐतिहासिक हामीले गरेको कुरा हो, त्यसपछि हामीले गर्व गर्नुपर्छ। तर आज जनताले चाहेको कुरा के, आजको जनताको जीवन बदल्ने कुरा के भन्ने कुरामा माओवादीले पनि गर्न सकेन भनेर हाम्रो मूल्याङ्कन हुन थालिसकेपछि अब हामीले आफूलाई फेर्नुपर्छ, आफूलाई बदल्नुपर्छ है। अब लोभ लालचतिर होइन, हिजो त्यागको भावनामा गएको माओवादी आज लोभ लालच, आज कमाउनेतिर, आज सम्पत्ति थुपार्नेतिर, आज ठुला घर बनाउनेतिर माओवादी लागिसकेपछि कसले हेर्ने, कसले बुझ्ने भन्ने प्रश्न खडा भयो। सबैले गरेको छैन, तर ती समस्याहरूलाई समाधान गर्नुपर्छ भनेर जनतामा जाने, जनताको जीवन कस्तो छ, त्यहाँ गरिबीको अवस्था कस्तो छ, त्यहाँको शैक्षिक अवस्था कस्तो छ, त्यहाँका उत्पादनका सम्भावनाहरू के छन्, त्यहाँ रोजगारीका सम्भावना के छन्, त्यहाँ हेर्न जाने भनेर अहिले हामी गइरहेका छौँ। यो एउटा बाटो हो। अब त्यहाँ जानका लागि यसलाई बदल्ने माओवादले नै हो। अब माओवादी पार्टी सुदृढ बनाउनका लागि के गर्नुपर्छ त भन्दा हामी अभियानमा गयौँ, मधेसमा गइपुग्दाखेरि प्रदेश कमिटी पनि छैन, जिल्ला कमिटी पनि छैन, हजारौं मान्छे प्रवेश गरेका छन्। तिनको व्यवस्थापन कसले गर्ने भन्दा एउटा सङ्गठनात्मक आन्तरिक समस्याहरू पनि माओवादी पार्टीभित्र देखिए। उदाहरणको लागि अब तिनलाई सुदृढ व्यवस्थित गर्ने, आन्तरिक रूपले पार्टीभित्र आन्तरिक सुशासन लागू गर्नु। शङ्का आउन थाले पार्टीभित्र, ए यसले त कमाएर थुपाएको छ, उसले त्यो गरेको छ, उसले यो गरेको छ, कसले कति गरेको सत्य थाहा पाउनु पर्यो। त्यस कारणले मैले नै एजेन्डा प्रस्तुत गरेको थिएँ र केन्द्रीय कमिटीले पास पनि गरेको छ। पहिला आन्तरिक शुद्धिकरण गरौँ, पार्टीभित्र सम्पत्तिको छानबिन गरौँ, नेताहरूको सम्पत्तिको हाम्रो छानबिन गरौँ। मैले कमायो भने कहाँ कमाएँ, के हो, कति हो, देखिनु पर्यो नि, लुकाउन पाइयो? त्यो पहिला सुधार, तब जनतामा विश्वास हुन्छ, तब कार्यकर्ता उत्साह आउँछ भने त्यो पारित पनि भएको छ। त्यसको प्रक्रिया अगाडि बढाउने काम पनि हामीले सुरु भएको छ। त्यो पक्कै गर्नुपर्छ, जनविश्वासको लागि पनि, त्यागको लागि पनि, सच्चाइको लागि पनि र सुशासनको लागि पनि त्यो गर्नुपर्छ। पहिला आन्तरिक सुशासन नभए बाहिरी सुशासन कुरा हुन सक्दैन यो कुरा। र अर्को सङ्गठनात्मक रूपले हाम्रो पार्टीलाई बलियो बनाउनका लागि हामीले सङ्गठनात्मक प्रणालीहरूको विकास हाम्रो के छ, अब तल तल त अहिले सम्मेलन भएर कमसेकम एक वर्ष दुई वर्ष हामी 2 वर्ष चल्ने त हामीले बनाएका छौँ। तल माथि जब आउँछौँ, माथि माथि आइपुग्दाखेरि हाम्रो सङ्गठन कति हो थाहै हुँदैन। केन्द्रीय कमिटी कति छ अहिले थाहा छैन हामीलाई, किन अब त्यहाँ अभियानमा कति थपिसक्यो, कति एकतामा आयो, कति आयो, त्यो त थाहै हुँदैन। त्यस कारणले एउटा स्थायित्व, सङ्गठनको स्थायित्व हामीलाई चाहिएको छ र यो 2 वर्षसम्म यसरी चल्छ है, 3 वर्षसम्म यसरी चल्छ है भन्ने खालको सङ्गठनको प्रणाली चाहिएको छ। त्यो सङ्गठन निर्माण गर्नु पर्यो। तेस्रो कुरा के छ भन्दाखेरि पार्टीभित्र मूल्याङ्कन प्रणालीलाई स्थापित गर्नु पर्यो। मूल्याङ्कन के गर्ने, कसरी गर्ने भन्दा जनसम्बन्ध छ कि छैन, उसित जनतालाई आकर्षण गर्ने, कन्भिन्स गर्ने, जनताका मुद्दा सुन्ने क्षमता छ कि छैन, त्यसले जनसमर्थन बढाएको छ कि छैन, त्यही योग्यता हो। कति वर्ष काम गर्यो त्यो योग्यताले काम गर्दैन। अब हामीले कतिवटा लडाइँ लड्यौँ, त्यो ऐतिहासिक कुरा हो, त्यसलाई सम्मान गर्नुपर्छ, त्यसको अवमूल्यन गर्नु हुँदैन। तर आजका समस्या, आजका जनताका समस्या हल गर्ने त्यो पार्टी, त्यो क्षमता, पार्टीभित्रको त्यो क्षमता वृद्धि गर्नका लागि त्यो मूल्याङ्कनको कुरा चाहियो। पार्टी सञ्चालन गर्ने विधि पनि चाहियो, विधिमा जानु पर्यो। मलाई के मन लाग्छ त्यो मैले गरिदिइहालेँ। तपाईँहरूलाई यसो मैले अलिकति लौ केन्द्रीय समितिमा मलाई दुई चारजना मान्छे थप्नु लाग्यो, मैले नाम लेखेर दिएँ, पास गरेर आइहालेँ, भइहाल्यो। त्यसबाट के असर पर्ने भयो यहाँ भन्दाखेरि यहाँ गरिरहेको इमान्दारको लागिरहेका इमान्दार पुराना सबै त्याग गरेका साथीहरूलाई फ्रस्ट्रेसन आउने, पार्टीभित्र पनि समस्या आयो। त्यस कारण यसलाई पनि हल गर्ने, यो हल विधिले गर्ने, यो कार्यकर्ताको जिम्मा हो। अब नेतृत्व निर्माण गर्ने जिम्मा कार्यकर्तालाई दिने, नेताहरूको मूल्याङ्कन गर्ने जिम्मा कार्यकर्तालाई दिने। तपाईँहरूले मूल्याङ्कन गर्नुभयो हाम्रो भनेपछि म कति ठिक कति बेठिक तपाईँहरूले गर्नुहुन्छ र मात्रै ठिक ठाउँमा आउँछ, ठिक बाटोमा जान्छ भन्दाखेरि यो खालको विधि तल लोकतान्त्रिक एउटा प्रक्रिया, जनवादी प्रक्रिया भनौँ न, प्रक्रियालाई कार्यकर्तालाई आधार बनाएर, पार्टी संस्थालाई सार्वभौम बनाएर अनि हामी पार्टी निर्माणमा गयौँ, विधि स्थापित गऱ्यौँ र प्रणाली र एउटा स्थायित्व निर्माण गर्यौँ भने यो लहरलाई समेट्न सक्छौँ। अन्यथा यो लहरलाई हामी समात्न सक्दैनौँ। अहिले जनतामा एउटा लहर त आउन खोजेको छ, यसलाई समेट्नको लागि पहिला हामीले आन्तरिक प्रणालीलाई सुदृढ गर्नुपर्छ भन्ने कुरा पनि पार्टीको महत्त्वपूर्ण एजेन्डा भएको हुनाले हामी महाधिवेशनको कुरा गरिरहेका छौँ। यो आजको आवश्यकता हो। अब माओवादी पार्टी बलियो किन चाहियो त? हामी नभए त हुन्थ्यो, अरू पार्टी पनि त थिए त भन्दा अरू पार्टीबाट यो उपलब्धिको रक्षा हुने देखिएन, संविधानमा जे जनताका अधिकार छन् त्यसको रक्षा हुने पनि देखिएन। हामीले हेऱ्यौँ हैन, कहिले समानुपातिको हटाउने कुरा आउँछ, कहिले के कुरा आउँछ, कहिले के कुरा आइराखेको छ, भएन। अनि प्रतिक्रान्तिकारी अथवा भनौँ हिजो पराजित वर्ग फेरि सङ्गठित भएर उठेर यसलाई हमला गर्ने देखियो। हामी कमजोर हुनुको कारणले त्यसो गर्न प्रयत्न गरिएको छ, त्यस कारण पनि बलियो हुनु पर्यो। तेस्रो कुरा जनताका मुद्दा मैले अघि भने त्यो मुद्दाको समाधान अरूबाट हुँदैन, हामीले नै गर्नुपर्छ, यही पार्टीले गर्नुपर्छ। त्यो मुद्दा समाधान गर्नका लागि पनि हामी यही पार्टी बलियो चाहियो। राष्ट्रियतालाई बलियो बनाउन, देशको आज अर्थतन्त्र बडो सङ्कटमा छ, सङ्कटमा अथवा सङ्कुचनमा भएको अर्थतन्त्रलाई हामीले त्यसलाई त्यो मोडालिटी नै फेरेर त्यसको पुनर्संरचना, अर्थतन्त्रको पुनर्संरचना गरेर उत्पादनमुखी अर्थतन्त्रको विकास गरी हाम्रा स्रोत साधनहरूमाथि अघि भर्खरै यहाँ केही व्यवसायी साथीहरूसँग भेट भएको थियो, उहाँहरूको कुरा मैले सुने। उहाँहरूले आफ्ना दुःखको कुराहरू राख्नुभयो, व्यवसायिक दुःखका, र मैले भने निराशा भएर होइन, सम्भावनै सम्भावना छ, तर हामीले मोडालिटी चेन्ज गर्नु पर्यो। पुरानो तरिकाले अब पनि थान गजले भरेर बेचेर साध्य हुँदैन। अब व्यवसायी साथीले त्यसको आधुनिकरण गर्नुहोस्, यहाँका सम्भावना हेर्नुहोस्। ताप्लेजुङसम्म जाने मान्छेहरू यही भएर जान्छ, कि मथाङ्ग पुग्ने यहीँ जाने हो, टिप्तला जाने यहीँ जाने हो, त्यसलाई बेच्न सक्नु पर्यो। हामीले भने, मैले भर्खरै भनेको थिएँ, उहाँहरूको अरू थुप्रै गुनासो, हामीलाई गाली गर्छन्, हामीलाई यसो गर्छन् भन्ने भन्नुहुन्थ्यो। त्यसको पनि हामी तपाईँहरूले राम्रो काम गर्नुभयो भने हामी समर्थन गर्छौँ नै भनियो। त यी कुराहरूलाई मोडालिटी हाम्रो अर्थतन्त्रको संरचना नै बदल्नुपर्छ, नत्र भने धानिँदैन देश है। अहिले मध्यपूर्वमा भनौँ खाडी देशहरूमा गएका हाम्रा नेपालीहरू त्यहाँ युद्ध चर्किने आज हो कि भोलि छ, अलिअलि रोकेला जस्तो छ, फेरि चर्किँदैछ। कहिले इजरायल, कहिले इरान, कहिले अर्को, कहिले अर्को, कहिले ती छन् हाम्रा नेपालीहरू। तिनका लडाइँको कारणले ती नेपालीहरू सबै यहाँ फर्किने अवस्था आयो भने यो देशको हालत के हुन्छ? तिनको रेमिटेन्सले बाँचेको छ आज। आज तिनले आएर रोजगारी के पाउँछ भन्ने सङ्कट। त्यस कारणले हामीले आजैदेखि तयारी गरेर हामीसित भएका साधन स्रोतहरूको सदुपयोग गरेर हामीले आफ्नो अर्थतन्त्र निर्माण गर्ने कुराको लागि पनि यही पार्टी चाहिन्छ। र समाजमा अहिले पनि विभेद छ, सुनिराखेका छौँ दलितहरूका घर उठबास बनाएर यज्ञ लाउने काम भइरहेछ। तमाम दलितहरू देशभरि उत्पीडितमा छन्, मारमा छन्, उनीहरूमाथि अत्याचार भइरहेको छ। महिला हिंसाहरू अझ व्यापक रूपमा त्यही रूपमा देखिरहेको छ। लगायतका विभेदहरू समाजमा छ। यो विभेदको अन्त्य गर्ने कुरा कानुनमा त भइसक्यो, कानुनमा त अन्त्य छ, कानुनको अन्त्यले पुग्दैन, व्यवहारिक जीवनको अन्त्य चाहिन्छ। व्यवहारिक जीवनको अन्त्यको लागि समाजलाई सरकारले, राज्यले नेतृत्व गरेर सिङ्गो समाजलाई त्यसमा प्रशिक्षित गर्नुपर्छ, त्यसलाई त्यो समाजको चेतनालाई वृद्धि गर्नुपर्छ र त्यो समाजले नै बदल्ने गरी सामाजिक सांस्कृतिक रूपान्तरणको अभियान चलाउनुपर्छ। त्यो सामाजिक सांस्कृतिक रूपान्तरणको अभियान समाजले नै चलाउने गरी त्यो समाजलाई त्यो अभियानमा लगाएर एउटा मात्रै ती विभेदहरूको अन्त्य गर्न सकिन्छ। सामाजिक एउटा न्यायको लागि ती कुराहरू अनिवार्य छन्। त्यो मात्रै सामाजिक न्याय त होइन, तर सामाजिक न्यायको महत्त्वपूर्ण पाटो त्यो पनि छ। र यसरी हामीले यो समाजलाई बदल्ने तर्फमा है यसको नेतृत्व नि माओवादीले गर्नुपर्नेछ। यसको यो देशमा हैन बहुभाषा, बहुसंस्कृति, हैन बहुसभ्यताहरू छ, बहुजातिहरू छ, बहुधर्म छ, सबैको संयोग हो यो देश। त्यसकारण यो समाज सहअस्तित्वमा बाँचेको यो देश हो। यो समाजको तर्फबाट यी सबैलाई सम्मान गर्ने, यहाँ त सम्मान हुने देखिएन नि, एकले अर्कालाई पाए त सिद्ध्याउने अवस्था देखियो। यो माओवादीले मात्रै सक्छ त्यसको नेतृत्व गर्न। सबैलाई सहअस्तित्वमा बाँच्नका लागि सबैको भाषा, संस्कृति, पहिचानलाई आत्मसात गर्दै एकले अर्कालाई सम्मान गरेर सहअस्तित्वलाई कायम राखेर मात्रै समाज अगाडि बढ्न सक्छ। नत्र भने अब त विभिन्न जातिभित्र फेरि उपजातिहरू अथवा विभिन्न के भन्छ त्यसलाई हाँगाबिङ्गाहरू पनि अब छन्, तीभित्रै सङ्घर्ष हुन देखिन्छ। ती सबैलाई मिलाउने र एकताबद्ध गरेर सबैको पहिचान, सबैको अधिकार, सबैको संस्कृति, सबैको भाषालाई सही रूपमा सम्मान गर्दै अगाडि जानको लागि माओवादी चाहिन्छ। यसरी माओवादी पार्टी बलियो बनाउनु पर्ने छ। त्यस कारणले माओवादी पार्टी बलियो बनाए आन्तरिक सुदृढीकरण, आन्तरिक लोकतन्त्र, नयाँ पुस्तालाई पार्टीका जिम्मेवारीहरू दिँदै अगाडि जाने। मैले हिजो भने पाँच थरमा युवा एकदमै पछिल्लो पुस्ता आएर छ क्या, त्यहाँ पछिल्लो पुस्ता रहेछ, त्यहाँ बहु बाहुल रहेछ, यहाँ पनि युवै हुन्छ, तपाईँहरू बुढा होइन चिन्ता नगर्नु होला है, त्यहाँ त्यस्तो रहेछ भन्दाखेरि त्यो पुस्तालाई हामीले आकर्षण गरेर ल्याउने यो कुरा अर्को माओवादी महत्त्वपूर्ण कुरा हो। त्यसलाई नीतिगत सुधार गर्न हामीले सक्नु पर्दो रहेछ। एउटा सानो उदाहरण, नीतिगत सुधारले कति असर गर्छ भन्ने कुराको एउटा उदाहरण अखिल क्रान्तिकारी। अखिल क्रान्तिकारीको उमेर लाउने कि नलाउने पार्टीमा बहस भयो। पार्टीमा बहस भएपछि उमेर लाउने नलाउने जिम्मा विद्यालयमा दिउँ भनियो। विद्यार्थीले उमेर लाउने निर्णय गरे निर्वाचनमा। त्यो निर्णयले अहिलेको क्रान्तिकारीको उभार हेर्नुहोस् त, यही जिल्लाहरूमा एक नम्बर प्रदेशले मै मात्रै ल्याएको, देशैभरि ल्याएको रिजल्ट हेर्नु हो भने त्यो नीतिगत सुधार गर्दाखेरि पनि त्यत्रो उत्साह आउँछ कि रियल विद्यार्थीले नेतृत्व गर्नुपर्छ है। अब क्याम्पस बुझेको चिनेको विद्यार्थी नै नेता हुनुपर्छ भनेको हो नि त हामीले। हुनुहुन्छ कि हुनुहुँदैन भन्ने बहस पार्टीमा भयो, पढ्न पाइन्छ नि, जति बेला पनि पाइन्छ नि, ज्ञानको कुरा भन्ने तर्क नभएका होइन। तर विद्यार्थी युवाहरूले रियल विद्यार्थी हुनुपर्छ भनेर 32 वर्ष उमेर लगाएपछि त्यसले अरू विद्यार्थी सङ्गठनमा पनि र हाम्रो भित्र मुख्य गरी उत्साह ल्यायो र त्यसले एउटा राम्रो रिजल्ट ल्यायो। त्यति बेला यो त गर्नुहुन्न भन्ने साथीहरू पनि अहिले लेखिरहनु भएको फेसबुकमा, यो त राम्रो कुरा रहेछ भन्नुभएको उहाँहरूलाई पनि मैले धन्यवाद भनेको छु। बल्ल आएर कुरा बुझ्नुभयो उहाँहरूले। यो एउटा नीतिगत सुधार, त्यसैले हामीले सुधार गर्नुपर्ने कुरा, पार्टीमा पनि धेरै सुधार गर्नुपर्ने छ। यी सुधारहरू गरेर मात्र हामी अगाडि बढ्न सक्छौँ। देशको नेतृत्व गर्ने पार्टी, जनताको देशको नेतृत्व गर्ने भनेको हाम्रो कस्तो त बुझायो भने माथि गएर प्रधानमन्त्री त्यसो होइन। देशको नेतृत्व गर्ने तल एउटा इकाइको नेतृत्व गर्ने हो, एउटा टोलको नेतृत्व गर्ने, टोलका जनताको समस्याहरूको बारेमा सबको प्रयास गर्ने हो, एउटा वडाको गर्ने, एउटा पालिकाको गर्ने हो, प्रदेशको गर्ने हो र हुँदै देशकै सिँगै पनि हो। यसरी हामीले जानुपर्छ पार्टी निर्माणको लागि। संगठन परम्परागत रूपमा अब हाम्रो संगठन पनि चल्दैन है, हाम्रो छ नि संगठन माथिबाट तोकिदिने, पदाधिकारी बनाइदिने, केही बनाइदिने, अर्को बनाइदिने। अब एउटा निर्वाचनको प्रक्रिया, एउटा प्रतिस्पर्धा, आन्तरिक स्वस्थ प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धाको बीचबाट जाँदाखेरि पार्टीको एउटा नयाँ संरचना निर्माण हुँदै अगाडि जान्छ र त्यसले हामी सबैलाई उत्साहित गरेर लैजान्छ। प्रतिस्पर्धामा रहेको मान्छे त्यसबाट आउट हुँदैन, त्यो पनि त्यही रहेर काम गर्ने खालको हामीले विधि निर्माण गर्नुपर्छ। हामीले विधान सम्मेलन पनि गऱ्यौँ। विधान सम्मेलनमा धेरै अधिकांश 90% प्रतिनिधिहरूले प्रतिस्पर्धा मार्फत जानुपर्छ भन्ने कुराहरू त्यहाँ गरेको यहाँ मञ्चमा बस्ने धेरै साथीहरूलाई थाहा छ। त्यस कारणले ती सबै विधिहरू लागू गर्दै गएर हामीले धेरै सुधारहरू, माओवादी पार्टीलाई सुधार गर्नुपर्छ, निरन्तर सुधार, एकपछि अर्को सुधार गरेर जाने हो र मात्रै हामी साँच्चीकै भने जस्तो पार्टी बनाउन सक्छौँ। आजको आवश्यकता यो हो। र अब अर्कोतिर आज आउँदाखेरि अन्तिम कुरा म तपाईँलाई भन्न सक्छु कि पराजित वर्ग, सामन्त वर्ग है फेरि उठेर धमिलो माछामा माछा मारेर फेरि सार्वभौम जनताको अधिकारबाट जनतालाई वञ्चित गर्ने प्रयत्न स्वरूप जे घटनाक्रम हामीले देख्यौँ, ती घटनाक्रममा अथवा त्यहाँ सहभागी भएका मान्छेहरू, त्यहाँ उठेका आवाजहरू ती राजावादी होइनन्, एकदम थोरै मान्छे मात्रै छन् त्यहाँ। बाँकी राजनीतिक पार्टीहरूसँग अघि मैले भनेका कुरा, हामीसँग अरू पार्टीसँग सबैसँग रिसाएका मान्छेहरू, फ्रस्ट्रेसनमा भएका मान्छेहरू त्यहाँ गएर पोखिएका हुन्, कुरा त्यसो हो। त्यसकारण तिनको आवाज सुन्नुपर्छ, ती जनताको आवाज पार्टीले सुन्नुपर्छ, सम्बोधन गर्नुपर्छ, उनीसँग वार्ता गर्नुपर्छ, संवाद गर्नुपर्छ र उनले उठाएका मुद्दाहरूको समाधान गर्नुपर्छ। त्यसकारणले पराजित वर्ग फेरि चलखेल गर्न पाउँदैन, अन्यथा चलखेल गरिरहन्छ। उसको नीति नै हो कि उसले बार बार आफ्नो फेरि सत्ता प्राप्त गर्ने प्रयत्न गरिरहन्छ। त्यो गरी पात्रको कुरा मात्रै, त्यहाँ त सामन्तवादको प्रवृत्तिको कुरा हो, गरिरहन्छ। तर त्यो जनता, भ्रममा रहेको जनता अथवा आक्रोशमा रहेको जनतासँग पार्टीहरूले, राजनीतिक पार्टीहरूले, मुख्यतः माओवादी पार्टीले संवाद गर्नुपर्छ, छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। मैले यो पनि भनेको छु कि अब हामीले आफ्नो श्वेतपत्र जारी गर्नुपर्छ। हाम्रा पार्टीको कमजोरी के के हुन्, कहाँ कहाँ गर्यो र हामी कसरी सच्चिँदैछौँ, हाम्रो योजना के हो, अब श्वेतपत्र जारी गर्नुपर्छ। कुरा यो हो। अर्को एउटा कुरा हामीले ध्यान दिनुपर्ने कुरा के छ, संविधानसँग सम्बन्धित कुरा, संविधानलाई परिमार्जित गर्न पनि माओवादी पार्टी चाहिन्छ। राज्य पुनर्संरचनाको योजना हामीले हिजो छोड्यौँ, त्यो छोडेको एजेन्डाका कारणले आज देश पछि परिरहेको छ। आज पुरानो संरचना नै नेताहरूले चलाउने र प्रधानमन्त्री हुनेहरूले शासन गर्ने होइन, टेबल टेबलका शासन हुने अवस्था मैले भनेको छु। त्यो शासन गर्ने परिपाटीको अन्त्य गर्न नसकेको कारणले आज प्रधानमन्त्रीले पनि चलाउँदा पनि देश चल्दैन, मन्त्रीले चलाउँदा पनि मन्त्रालय चल्दैन, अनि त्यहाँ भएको पुरानो संरचनाले मात्रै चलाइराख्दाखेरि वा प्रधानमन्त्री र मन्त्री हुने मान्छे उनीबाट चल्दाखेरि आज देशको प्रगति भएको छ। त्यसकारण सम्पूर्ण संरचनाको आवश्यकता फेरि महसुस भएको छ, त्यो गर्नुपर्छ, तब मात्र त्यो सम्भव हुन्छ। र हिजो बाँकी रहेका हाम्रा एजेन्डा पहिचानको कुराहरू छ, हिजो बाँकी रहेका एजेन्डा छन्, हाम्रो कार्यकारीको कुरा छ है, हाम्रो निर्वाचन प्रणालीको छ, यी कुराहरूलाई समेत हामीले पुरा गर्ने गरी माओवादी पार्टीलाई सडकबाट, सदनबाट है र जनताको बीचबाट अगाडि बढ्नुपर्छ। र अन्तमा म के भन्न चाहन्छु भने हाम्रो पार्टी उपरी तहमा छ भने मैले हामी छौँ, तर जनताको जीवनसँग, एजेन्डासँग, उनका समस्यासँग जोडिएर त्यसलाई समाधान गर्ने दिशातिर कम छौँ, छैनौँ भने आएन, कम छौँ। त्यो कुरा।
त्यो कुरा अब हामीले त्यसबाट हामीले आफूलाई सक्षम बनाउनु पर्छ, त्यहाँ जोडिनलाई त्यो समाधान गर्न सक्ने योग्य पार्टी बनाउनु। त्यसको लागि पार्टीभित्रै पहिला त रोजगारयुक्त पार्टी चाहियो। पार्टीभित्रैको बेरोजगारी त्यहाँ छ, हामीले आर्थिक कुरासँग श्रमसँग नजोडिएर यो पार्टी अगाडि बढ्दैन। श्रमसँग जोडिनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ। हामीले बेरोजगार भइसकेपछि कसै समाजवाद हामीले भनेको समाज कसले मान्ने, कसरी सम्भव हुन्छ? पार्टीभित्र यो कुरा हामीले गल्ती अर्को पार्टीभित्र गरेको गल्ती हामीले गरेका छौँ। हामीले नै अभियान गरेर जनतालाई साथमा लिएको भए ठुला ठुला उत्पादनका क्षेत्रहरू, उद्योगका क्षेत्रहरूको ह्यान्डल हामीले गर्न सक्थ्यौँ। आज त्यो हाम्रो कमजोरी भयो विगतमा। यी तमाम कमजोरीहरू समेतलाई सच्याउँदै त्यो पराजित वर्गलाई परास्त गर्नका लागि त्यो जनतासँग समुदाय वृद्धि गर्ने, उसलाई गाली गरेर केही पनि हुँदैन। जनतासँग सम्बन्धलाई सुदृढ गर्ने, हाम्रा कमजोरीहरू बारे हामीले समीक्षा गर्ने र आफूलाई सच्याउने हो। हामी सचियौँ, हाम्रो नेतृत्व प्रणाली सचियो, हाम्रा सबै राजनीतिक पार्टीका नेता सचिए होइन, त्यहाँको मुख्य नेतृत्व सचियो भने आम पङ्क्ति सचिन्छ, देश सचिन्छ र अगाडि बढ्छ, सचिएन भने अगाडि बढ्दैन। त्यस कारणले त्यसमा पनि माओवादी पार्टीले लिड गर्नुपर्छ सचिने सच्याउने कुरामा। त्यस कारणले अहिले हामी अध्यक्ष नेतृत्वमा अभियानमा पनि छौँ, तपाईँलाई थाहा छ यो कुरा। र हामीले सङ्गठनको सन्दर्भमा मैले पार्टीमा सङ्गठन विभागको प्रमुख हैसियतले धेरैवटा प्रतिवेदन पनि दिएको छु र हाम्रो सङ्गठन गर्ने तरिका बदल्नुपर्छ। अब देश समुदाय आधारित सङ्गठन चाहिएको, समुदाय आधारित उत्पादन, समुदाय आधारित सङ्गठन। सामाजिक सत्तामा हाम्रो सहभागिता र हाम्रो उपस्थिति अथवा हाम्रो त्यहाँ कलात्मक प्रतित्व हुनु जरुरी छ। सामाजिक सत्ता स्थायी सत्ता हो। निर्वाचित सत्ता यहाँ उपमेयर हुनुहुन्छ, उपाध्यक्ष अरू के अरे उपराध्यक्षहरू हुनुहुन्छ, यो अस्थायी सत्ता, यो निश्चित समयको सामाजिक सत्ता थाहै छ। उसले आफ्नो विधि, आफ्नो तरिका, आफ्नो परम्परा एउटा चलाइरहेको छ। त्यहाँभित्र गएर त्यहाँका विकृतिलाई हटाउँदै राम्रा पक्षलाई अगाडि बढाएर त्यो सामाजिक सत्तामा पार्टीको प्रतिनिधित्व, कलात्मक ढङ्गले त्यहाँको प्रतिनिधित्व, त्यहाँको नेतृत्व गर्ने कुरा र समुदायमा आधारित सङ्गठन निर्माण गर्ने कुरा आजको आवश्यकता हो। देशको आर्थिक विकास पनि समुदायमा आधारित, हाम्रा सबै साधन स्रोतहरू हामीसित छन्, पर्याप्त मात्रामा छन्। तापले जुन जिल्लाले मात्रै यो कोशी प्रदेशलाई एक्लै त्यसले धान्दो रहेछ, आर्थिक रूपले धान्न सक्छ, त्यहाँको स्रोतलाई मात्रै परिचालन गर्दा कोशी प्रदेश भनौँ, यो एक नम्बर प्रदेश कोशी प्रदेश, यो गर्ने यो प्रदेशलाई यसले धान्छ। त्यो प्रयोग गर्यो भने त्यो त हरेक जिल्लामा त त्यस्तो सम्भावना। त्यस कारणले हामी गरिब होइन। हामीसित भएको साधन स्रोतको व्यवस्थापन, परिचालन, त्यसलाई सही ढङ्गले त्यसको प्रयोग गरेर हामीले गर्न नसकेका हामी असक्षम हौँ। त्यस कारणले अब यो क्षमता हामीले वृद्धि गर्नुपर्छ। त्यसको लागि पनि माओवादी पार्टी चाहिन्छ। यसरी माओवादी पार्टीलाई नयाँ ढङ्गले समुदायमा आधारित सामाजिक एउटा संरचनाभित्र हामीले पनि स्थापित हुने र त्यसलाई पनि बुझ्ने, जनताका समस्याको डे टु डेको हल गर्ने कुराको जिम्मेवारी केन्द्रीय पार्टीले नीति योजनाका आधारमा, प्रदेश पार्टीले आफ्ना विशिष्ट योजना सहित र तत्त पालिकाहरूले, जिल्ला पालिकाहरू र वडाहरूले पनि आफ्नो ठाउँबाट यो खालको नीति, यो खालको चाहिन्छ। पार्टीभित्र स्कुलिङ प्रशिक्षण छैन, होइन? स्कुलिङ प्रशिक्षण पार्टी बनाउने भन्दा पनि कसको कुरा काट्ने, कसको कुरा के गर्ने, कसलाई के गर्न दिने, कसलाई के गर्न दिने भन्नेमा समय बितेको छ। यो तरिका बेठिक छ, होइन? खुला प्रतिबद्धता छोडिदिएको त्यो गर्नै पर्दैन, तीबाट आउँछ सबै चिज। नयाँ प्रविधिलाई पनि हामीले प्राथमिकता राखेको छ, नयाँ युवालाई पनि प्राथमिकता राखेको छ। दुईटा कुरा प्राथमिकता राखेको छ यो पार्टीले। प्रविधिको पनि प्राथमिकता, एआई आइसकेको त्यसको प्राथमिकता, त्यसको उपयोग, नयाँ पुस्ताको पनि उपयोग गर्न सक्यो भने पार्टी सशक्त पार्टी बन्छ, बलियो पार्टी बन्छ र हामी देशको नेतृत्व गर्ने पार्टी बन्छौँ, समाजलाई बदल्ने पार्टी बन्छौँ र समाजवादी क्रान्ति गर्ने नेतृत्वको पार्टी बन्छौँ। यो बनाउन सकिन्छ भन्ने मेरो के अरे आत्मविश्वास छ है, यो सम्भव छ। त्यस कारणले यो छलफल बहस केन्द्रीय कमिटीमा भएको अस्तिको निर्णयले यतातिर हामीलाई लगिरहेको छ। सबैले यो एजेन्डा हुन्, यो एजेन्डामा छलफल गरौँ, पार्टीभित्र छलफल बहस गर्न पाउनुपर्छ। तपाईँहरूले हाम्रो आलोचना गर्न पाउनुपर्छ, तपाईँहरूले हामीलाई खबरदारी गर्न पाउनुपर्छ, तपाईँहरूले हामीसित प्रश्न गर्न पाउनुपर्छ, तब मात्रै पार्टी बलियो हुन्छ। कतैले प्रश्न गरिहाल्यो, कसैले आलोचना गरिहाल्यो भने त्यसलाई सिद्ध्याउने खालको पद्धति त्यो होइन, त्यो लोकतान्त्रिक मान्यता पनि होइन, त्यो कम्युनिस्ट पद्धति पनि होइन। त्यस कारणले हामीले यसलाई ती छलफल बहसका बीचमा तर निर्णयलाई कार्यान्वयन गर्नुपर्छ। निर्णयमा एकरूप भएर जानुपर्छ। निर्णयमा अलग प्रश्न मैले पनि, अर्कोले पनि, तपाईँले पनि, कसैले पनि गर्न पाइँदैन। निर्णय कार्यान्वयन जाने यही हाम्रो नीति हो, विधि हो, पद्धति हो। यो पार्टीलाई बलियो बनाउनको लागि आफ्नो ठाउँबाट साथ साथ लागौँ भनी यहाँहरूलाई अपिल गर्दै केन्द्रीय समितिको मूल स्पिरिटको कुरा मैले गरेको, केन्द्रीय समितिमा गरेका छलफल र त्यसको निर्णयको साथ मैले तपाईँलाई बताएँ। यो कार्यक्रम आयोजनको लागि धन्यवाद। लाल सलाम।